नक्कली भुटानीका अपराधीहरूलाई चपाचप समातेपछि फेरि दुई पूर्व मन्त्री सहित अधिकृतमाथि 39 जना सीआईबीको हिट लिस्टमा। ललिता निवासको अनुसन्धानमा म्याद भयो असीमित। ललिता निवास सम्बन्धी पूर्व प्रधानमन्त्री द्वय डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाल विरुद्धको रिट सर्वोच्च अदालतमा अल्पत्र। के यी दुवै नेता पक्राउ पर्लान् त? यसबारे सम्पूर्ण जानकारी। माओवादी लडाकु शिविरको भ्रष्टाचार छानबिन गर्न नेपाली काङ्ग्रेसका सांसदको माग। रवि लामिछानेको नागरिकता सर्वोच्च अदालतले दियो वैधता। युवराज सफलको रिट भयो खारेज। बजेटमा विपक्षीले गरायो सरकारको शक्ति परीक्षण। पहिलोपटक मत विभाजन बहुमतले पारित। ललिता निवास प्रकरणमा पक्राउ परेकालाई 7 दिन हिरासतमा राख्न अनुमति। भ्रष्टाचार विरुद्धको अभियान यसै नरोकिने र थप सशक्त रूपमा अगाडि बढ्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको घोषणा। ललिता निवास प्रकरणमा 406 जना विरुद्ध पक्राउ अनुमति, हदम्याद लागू नहुने। रवि लामिछानेको भयो शानदार जित। प्रचण्डमाथि सांसदीय अङ्कगणितको दबाव बज्दै खतराको घण्टी। सरकार के फुट्दैछ त यसबारे सम्पूर्ण जानकारी। र प्रतिनिधि सभाबाट आर्थिक वर्ष 2081 र 81 को बजेट बहुमतले भयो पारित। सरकारमाथिको समर्थन 99%बाट घटेर 53मा झारेका अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङको नाममा ललिता निवासको 30 रोपनी जग्गा भएको खुलासा। कुदिएका 13 जना अर्थात् केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको नाम मेटेर पशुपतिनाथको जलहरीमा पुनर्स्थापित गरियो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनु दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्ततः दुई पूर्व मन्त्री सहित अधिकृत माथिका 39 जना सीआईबीको हिट लिस्टमा परेपछि भ्रष्टाचारी नेता तथा निकै ठुला कर्मचारीहरू अब भटाभट पक्राउ पर्ने भएका छन्। बहुचर्चित ललिता निवास जग्गा हिनामिना प्रकरणमा पक्राउ परेका अभियुक्तहरू विरुद्ध 7 दिनको म्याद थप भए लगत्तै नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई घटनाको थप अनुसन्धान गर्ने बाटो खुलासा भएको छ। संलग्न अन्य अभियुक्तहरूलाई पनि पक्राउ गर्ने तयारी गरेका हुन्। दर्शकबिन, जग्गा हिनामिना गर्ने क्रममा सरकारको कार्यकारी तहमा रहेकाहरूलाई सीआईबीले हिट लिस्टमा राखेको छ, जसमा 39 भन्दा धेरै रहेका छन्। उनीहरू अधिकांश विरुद्ध पक्राउ पुर्जी जारी भइसकेको छ। सीआईबी प्रमुख एआईजी किरण बज्राचार्यले ललिता निवासको जग्गा हिनामिना गर्दा त्यतिबेला सम्बन्धित सरकारी निकायको कार्यकारी तहमा रहेका विरुद्ध अबको अपरेसन केन्द्रित हुने बताएका हुन्। सरकारी जग्गा व्यक्तिको नाममा गएको छ, यसका लागि कागज किर्ते गरिएका छन्। यो धन्दामा सम्बन्धित निकाय मेजर पोस्टमा रहेकाहरूको खास संलग्नता देखिन्छ। अबको कारबाही उनीहरू विरुद्ध केन्द्रित हुनेछ। उनीहरू विरुद्ध पक्राउ पुर्जी जारी समेत भइसकेको उनले बताएका हुन्। दर्शक महानुभावहरू, सीआईबीका अनुसार अनुसन्धानको हिट लिस्टमा सम्बन्धित मन्त्रालयका तत्कालीन मन्त्री, सचिव, सहसचिव, उपसचिव, सम्बन्धित विभागका महानिर्देशक, प्रशासक, उपसचिव, कार्यालय प्रमुख रहेका छन्। थप अनुसन्धानपछि घटना सम्बन्धमा वास्तविक सिनेमा देखिने नै भन्दै भाटभटेनी सुपर मार्केटका मालिक मिनबहादुर गुरुङ र पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह सहितको 7 टोली पक्राउ परेर यो त ट्रेलर मात्रै भएको बज्राचार्यले बताएकी छन्। घटनामा जोडिएका केही हाई प्रोफाइल अभियुक्तहरू पक्राउ परे, यो त ट्रेलर मात्रै हो, वास्तविक सिनेमा थप अनुसन्धानपछि देखिनेछ, हेर्दै जानुहोला उनले बताएकी हुन्। दर्शकबिन, सीआईबी स्रोतका अनुसार थप अनुसन्धानको हिटलिस्टमा तत्कालीन उपप्रधानमन्त्री समेत रहेका भौतिक योजना तथा निर्माण मन्त्री विजय कुमार गक्षेदार, भूमि सुधार मन्त्री डम्बर श्रेष्ठ, भौतिक योजना मन्त्रालयका तत्कालीन सचिव दीप बस्न्यात, भूमि सुधार मन्त्रालयका तत्कालीन सचिव द्वय छविलाल पन्त र दिनेश हरि अधिकारी रहेका छन्। दर्शक महानुभावहरू, यी अपराधीहरूलाई अब तुरुन्तै पक्राउ गरेर कारबाही अगाडि बढाइयोस् भनेर जताततै माग उठेको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यताबलि ललिता निवास जग्गा प्रकरणलाई पूर्व प्रधानमन्त्री द्वय डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाल पनि पक्राउ पर्न सक्ने सबैले आकलन गरेका छन्। ललिता निवासको अनुसन्धानमा म्याद भने असीमित भएको खुलासा भएको छ। यसैबीचमा माओवादी लडाकु शिविरको भ्रष्टाचार छानबिन गर्न काण्डको माग गरिएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता रवि लामिछानेको नागरिकतालाई सर्वोच्च अदालतले वैधता दिएको छ। युवराज सफलको रिट खारेज भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि लामिछानेको नागरिकतालाई सर्वोच्च अदालतले वैधता दिएको हो। लामिछानेको नागरिकता अवैध रहेकोले र त्यही नागरिकताका आधारमा निर्वाचनमा खडा भएर सांसद निर्वाचित उनको सांसद पद खारेजी हुनुपर्ने मागसहित युवराज सफलले सर्वोच्च अदालतमा दायर गरेको रिट अदालतले खारेज गरिदिएको छ। यो सँगै रवि लामिछानेको नागरिकताले अदालतबाट समेत वैधता पाएको छ। अब दुःख उनलाई युवराज सफलले दिन नपाउने भएका छन्। न्यायाधीश हरिकृष्ण कार्की, न्यायाधीशहरू विश्व प्रसाद श्रेष्ठ, आनन्दमोहन भट्टराई, प्रकाशमान सिंह राउत र सपना प्रधान मल्ल सदस्य रहेको संवैधानिक इजलासले लामिछाने विरुद्ध सफलले दायर गरेका उक्त रिट बुधबार खारेज गरिदिएको छ। विदेशी नागरिकता त्यागेको निस्सा पेश नै नगरी नेपाली नागरिकता लिएको दावीसहित रविको सांसद पद खारेज गर्न माग गर्दै सर्वोच्च अदालतले गलत ठहर गर्दै खारेज गरिदिएको हो। चितवन 2बाट निर्वाचित सांसद रवि लामिछानेको पहिलो अघिल्लो पटकको सांसद पद पनि नागरिकता विधेयक विवादकै कारण खारेज भएको थियो। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निकै कडा घोषणा गरेका छन्। प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचार विरुद्धको अभियान थप सशक्त रूपमा अगाडि बढ्ने स्पष्ट पारेका छन्। प्रतिनिधि सभाको हिजोको बैठकमा विनियोजन विधेयक 2080 अन्तर्गत प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, राष्ट्रिय योजना आयोगको सचिवालय, राष्ट्रपति एवं उपराष्ट्रपतिको कार्यालयका विभिन्न शीर्षकमाथिको छलफलका क्रममा उठेका प्रश्नहरूको जवाब दिँदै प्रधानमन्त्री दाहालले उच्च पदस्थ व्यक्तिहरू कानुनको दायराभन्दा माथि छन् भन्ने आम मानिसमा विकसित हुँदै गएको धारणा चिर्न सरकार प्रतिबद्धता भएर लागेको बताएका छन्। प्रधानमन्त्री दाहालले आफ्नो पछिल्लो 6 महिनाको कार्यकालले जनतामा लोकतन्त्र व्यवस्थापनप्रति भरोसा जगाएको बताएकाले यसलाई उपलब्धि मानेको बताएका हुन्। मैले नेतृत्व लिँदै गर्दा जनतामा राज्य र सरकारप्रति निराशा, असन्तोष र आवेग रहेको थियो। अहिले त्यसमा सुधार भएको छ र जनतामा सरकारप्रति भरोसा जागेको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकारले गरेको अनुसन्धान र काम कारबाहीपछि जनतामा सरकारप्रति विश्वास जागेको उनको भनाइरहेको छ। उक्त प्रकरणमाथिको छलफल र सफल अनुसन्धानबाट सरकारले कानुनको सर्वोच्चता स्थापित गर्न सफल भएको उनको दावी रहेको छ। लोकतन्त्रभित्र देखा परेका समस्या पनि लोकतान्त्रिक प्रक्रियाबाटै समाधान गर्न सकिन्छ भन्ने मानक स्थापित गर्ने गरी सरकारले काम कारबाही गरिरहेको उनले बताएका छन्। यस प्रकरणको सफल अनुसन्धानसँगै अब लोकतान्त्रिक विधिको स्थापना र भ्रष्टाचारको शुद्धिकरण पनि सुरु भएको छ। यो शुद्धिकरण यत्तिकैमा रोकिनेवाला छैन, निरन्तर अगाडि बढ्नेछ, प्रधानमन्त्री दाहालले भनेका छन्। कुनै पनि मूल्यमा विकृत विरुद्धको यो लडाईँ अगाडि बढ्ने उनले बताएका हुन्। मंगलबारदेखि ललिता निवास जग्गा प्रकरणमा संलग्नलाई पक्राउ गर्न सुरु गरेको तथा सरकारी, सहकारी र लघुवित्तमा ठगी गर्नेलाई कारवाहीको दायरामा ल्याउन पहल भइरहेको उनको भनाइरहेको छ। सरकार सुशासनको पक्षमा लडिरहेको र यो लडाईँमा सरकारलाई नागरिक र सांसदको साथ आवश्यक रहेको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। सरकार आफूको नेतृत्वमा आफ्नो आउने समयमा मुलुकले गम्भीर आर्थिक सङ्कटमा परेको र मुलुकको अवस्था श्रीलङ्का जस्तै हुन्छ भन्ने भाष्य स्थापित भइरहेको सन्दर्भ जोड्दै उनले त्यसमा सुधार भएको पनि बताएका छन्। उनले अहिले सबैजसो आर्थिक सूचकहरू सकारात्मक भएको भनाइराखेका छन्। अहिले कुल विदेशी विनिमय सञ्चित 20.9% वृद्धि भएर नेपालको 9.7 महिनाको वस्तु तथा सेवा धान्न सक्ने अवस्था पुगेको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। त्यस्तै कुल वस्तु व्यापार घाटा 15.2%ले घटेको, विप्रेषण उल्लेखनीय रूपमा बढेको, गत वर्षको तुलनामा पर्यटक आगमन सङ्ख्या दोब्बरले बढेको, बैंक दर र ब्याज दर घट्दै गएको, वित्तीय स्थायित्व र लगानीको वातावरणमा सुधार आएको, राजस्व चुहावाटमा नियन्त्रण उल्लेख्य भएको भन्दै यस्तो बताएका छन्। र केपी शर्मा ओली र रवि लामिछानेलाई उनले निकै खरो जवाफ फर्काएका हुन्।